हजुर, यो बालु फुकालेको छ नि, होइन, यो बालु त्यहाँ होइन, उयो बालु फुकालेको नरे हो कि त्यहाँ नरे हो। छैन भन्दाखेरि हिजो यहाँ एक चार पाँचजना दिदीबहिनीहरू त्यहाँ तल झाडु खोल्दाखेरि गोमन सरको बच्चा भेटी भएछ है। ती बेला ल्याकेले भन्दै हुनुहुन्थ्यो।
यतिका दिनसम्म तपाईँहरूले काम गर्नु भनेको नयाँ ठुलो घटनाहरू केही भएको
छैन, छैन, छैन।
तपाईँहरूमा एक आपसमा मनमुटाव
त्यो पनि छैन, छैन। एकदम 11 महिना
त्यस्तो
हिजोदेखिको पानी अहिलेसम्म परेको परै छ। रातभरि पनि पऱ्यो हिजो, ए आज, हिजो दिनभरि, आज बिहान अहिले 7 बजे 7:30 बजीसम्म पानी परिरहेछ।
कुनै बेला त हुँदैन। तर तपाईँहरू सधैँ यो मजा आउने काम।
घरबाट बाहिर ननिस्किकन यसो भिडियो बनाएर हालिदिएको।
श्रमदातामा दिनुभएको छ नि, यो सब हर्क साम्पाङको हो है। उहाँकै then हो, उहाँको भिजन हो यो। उहाँले भन्नुहुन्छ त होइन, हामीले श्रमदाता भनेको। हजुर, उहाँले हो, मन त उहाँ नै हो। साँच्चै नै भन्नुपर्दाखेरि हामीले जसरी यो सेतो टी सर्ट लगाएर हामीले त्यस्तो अनितिक केही गर्नु हुँदैन भनेर उहाँले जुन भन्नुभएको थियो नि, त्यसको हामीले पालना गरेको छौँ है भाइ, गरेको छौँ त्यो चाहिँ 100%।
भन्छन् यो श्रमदानमा आइसकेपछि श्रमदाताहरू पहिला जे थियो त्यो कुरालाई बिर्सेर राम्रो भएर पनि आएको छ भनेर
आएको छ, त्यो आएको छ। होइन हो, आएको छ। कतिपयहरू देखेको छु, आएको छ। यस्तो हुन्छ नि त भाइ, अब कतिपय नबुझेर पनि होइन, त्यो हो। अब अज्ञानी भएर हुनु त
समाजमा एउटा परिवर्तन हामी आफैले ल्याउनुपर्छ भन्ने थाहा नभएर।
हजुर। थाहा नभएर नै हो। अब सुरु सुरुमा अब त्यति साह्रो अब हुनु त अब हाम्रो छ नि छरछिमेकीहरू हुनुहुन्छ होइन, हामीलाई पनि थाहा छ नि त। अहिले उहाँहरू कुरा गर्नुहुन्छ, हामीलाई पनि मन पर्नु थाल्यो, तर हामी डाइरेक्ट रूपमा चाहिँ आउनु सक्दैनौँ भन्नुहुन्छ क्या उहाँहरू। ए अब हामीहरू भनेको डाइरेक्ट आइसक्यौँ, हाम्रो भित्री मनले आएको, उहाँलाई पनि आउनु त इच्छा हुन्छ, तर प्रत्यक्ष आउनु सक्नु भएको छैन उहाँहरू।
सुरु सुरुमा चाहिँ खुल्न अलिक डर लागेन?
मलाई त लागेन, लागेन, केही समस्या लागेन।
अहिलेसम्म तपाईँहरू 10 महिना भइसक्नुभयो, तर अहिलेसम्म एका आपसमा कसैसँग पनि नराम्रो व्यवहार
छैन, केही छैन अहिलेसम्म, छैन, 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 सत्य बोल्नुपर्छ होइन।
श्रमदातालाई म सोध्छु, हाम्रो त्यस्तो केही छैन।
छैन। यस्तो लाग्छ झन् नआउँदाखेरि त नि आफ्नो फ्यामिली जस्तो दिदीबहिनी जस्तो लाग्छ कि। आज मलाई आउनु इच्छा थिएन, ऊ बहिनीलाई फोन गरेर मलाई टाउको दुखिरहेको थियो हिजो भिजेको कारणले भने, फेरि सम्झेँ, घरमा बसेर मोबाइल हेरेर हुन्छ, जाउँ बरु श्रमदान गरौँ, रमाइलो गरौँ भनेर हिँडेको भाइ। अहिले त्यस्तो लाग्छ, आफ्नै फ्यामिली जस्तो लाग्छ। एकअर्कालाई के भयो भने यहाँ साँच्चै नै भन्दा पहिले पहिले त सरलाई कसैले के भन्यो म रुन्थेँ है, यहाँ छ है, म रुन थालिहालेँ म। अहिले हाम्रो श्रमदाता दिदीबहिनीहरूलाई कसैले केही भन्यो, नराम्रो भयो भने चित्त दुखेर। एक फ्यामिली भएको छौँ है, तर त्यो खुसी लाग्छ यो। एउटै हजुर, एउटै मालामा पिराउनु भएको उहाँले धागो पिरालेर माला बनाउनु भएको छ। साँच्चै नै भन्दा।
छिमेकीसँग राम्रो बोलचाल हुँदैन।
हुँदैन नि। अब उहाँको होइन, को हुनुहुन्थ्यो हामी घरबाट थाहा थिएन। अहिले सबै चिन्यौँ सबै। त्यस्तो लाग्छ।
हाम्रो समूहको मान्छे, हाम्रै परिवार
हजुर, त्यस्तै लाग्छ।
बडो अचम्म लाग्छ साथीहरू, मैले यो कुरा सुन्दाखेरि, उहाँहरूको सुन्दाखेरि होइन। हिजो बाटोमा हामी 3 महिना बसेर जसरी त्यहाँका स्थानीयहरूसँग हाम्रो त्यत्तिकै होइन रहेछ।
लागु होइन, सबै सरको then हो यो होइन। हर्क साम्पाङजी साँच्ची नै भन्दा पनि खै उहाँमा के शक्ति छ अब त्यो हामीलाई थाहा छैन होइन, तर उहाँको बोलीले मान्छे एकदम उयो हुने क्या, आकर्षित हुने होइन। उहाँको काम अब हामी घरको काम छोडेर छिटो गरेर जाउँ, गएर काम गरौँ, साथीभाइसँग रमाइलो गरौँ, त्यो एउटा अर्कै खालको फिल आउँछ त्यो।
ल यस्तो छ अवस्था हाम्रोतिर। बिहानदेखि पानी परेको अहिलेसम्म रोकेको छैन। पानीका पानी, पानीका पानी। यो फुल बिहान फुल्ने फुल आज दिउँसै फुले जस्तो है के हो। बिहान 12 बजेदेखि परेको पानी अहिलेसम्म रोकेको खाटकाट छैन, अहिले 6 बज्न लागिसक्यो। ठुलो पानी आयो आज चितवनतिर। झन् ठुलो पानी पर्दैछ। ओहो, आज पानी रोकिँदैन जस्तो छ। नारायणी ओर्लिएर आउँछ आज, भोलि हेर्न जानुपर्छ रातभरि पानी पऱ्यो भने। कतिचोटि भन्ने हो र पानी परेछ भनेर, बिहानदेखि त परिरहेको पानी। अरे कहाँ ढोका लाग्यो? शीत लागेको बेलामा, यस्तो शीत लागेको बेलामा ढोका लागिरहेको। यहाँ त पानी डर्केको झन् बा मुसलधारे वर्षा। कहाँ झ्याल ढोका डम डुङ्ला, यस्तो चिसो हावा आइरहेछ। भोलि